जुन बालेनको सोच छ त्यो उच्च सोच, राम्रो सोच छ गर्नु भनेर न्यायालयको आदेशलाई रोक्ने भनेपछि यो के बात हो? के विवाद नभइकन त्यो पटक पटक फेरि घुस खान नपाउनु, वडा अध्यक्षले दाम कमाउनु नपाउनु, ठेक्का र टेन्डर गर्न नपाउनु, कि हिजो जस्तो त्यो सडक पेटीमा मोटरसाइकलहरू राखेर पार्किङको नाममा पैसा उठाउने धन्दा बन्द भएको कारण हो? के कारण हो?
डोजरलाई अब अन्याय भयो कि भएन?
डोजरलाई मात्रै होइन, यो देश, राज्य र सम्पूर्ण जनतालाई अन्याय भएको छ। आज कानुनी राज्य भएन यो ठाउँमा। एउटा सम्मानित न्यायालयले आदेश गरेको कुरालाई कानुन नमान्ने यो राजाहरूको कुन रहेछ नि त? के यो देश त्यसका बाउको दाइजो हो? 10 जनाको समूहहरू, के त्यहाँ मादक पदार्थ सेवन गरेर आएका समूहहरू, कि जौला खेलबाट बोलाएका युवाहरू, कि
यो तपाईँको आरोप अलि सङ्गीन, तपाईँको आरोप चाहिँ सङ्गीन हुनसक्छ नि।
कसरी सङ्गीन हुन सक्छ? यथार्थ त्यहाँ हो।
तपाईँले भन्नुभयो मादक पदार्थ सेवन गरेर आएको छ।
अरे रक्सीको बोतल त्यहीँ राखिराखेको छ, हामी प्रत्यक्ष गरेर देखिराखेको छौँ त यार।
यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
यति बेला न्यु रोडको विवाद निकै चरम निष्कर्षमा त पुगेको छैन। हेर्ने हो भने तपाईँ डोजरसँगै हुनुहुन्छ, यही डोजर यति बेला न्यु रोडबाट पूर्ण फर्किसकेको छ। समग्रमा डोजरलाई अब अन्याय भयो कि भएन?
डोजरलाई मात्रै होइन, यो देश, राज्य र सम्पूर्ण जनतालाई अन्याय भएको छ। आज कानुनी राज्य भएन यो ठाउँमा। एउटा सम्मानित न्यायालयले आदेश गरेको कुरालाई कानुन नमान्ने यो राजाहरूको कुन रहेछ नि त? के यो देश त्यसका बाउको दाइजो हो? यो देश के तिनीहरूले भनेको चाहिने हो? एउटै ठाउँलाई तपाईँको रसिया र युक्रेन बनाइदिए हेर्नुहोस्। ती माथि गेटभन्दा माथि, न्यु रोडको गेटभन्दा माथि त्यति राम्रो विकास हुँदैछ भने तल आएर विकासको अवरोध गर्ने विकास विरोधीहरू
तर यस्तो हो नि त, यो विकास विरोधी भन्दा पनि त्यहाँका स्थानीयवासीको भनाइ चाहिँ पहिला 24मा गरेर हेर, 24को परिणाम के आउँछ त्यसपछि एउटा 22मा निरन्तरता देऊ न, किन एकैचोटि भत्काउनु भन्ने पनि रहेछ नि त।
किन त्यो पटक पटक फेरि घुस खान नपाउनु, वडा अध्यक्षले दाम कमाउनु नपाउनु, ठेक्का र टेन्डर गर्न नपाउनु, कि हिजो जस्तो त्यो सडक पेटीमा मोटरसाइकलहरू राखेर पार्किङको नाममा पैसा उठाउने धन्दा बन्द भएको कारण हो? के कारण हो? फेरि 6 महिना पेन्डिङ जानुपर्ने विकास गर्नुको लागि के कारण हो?
जुन पार्किङको कुरा गर्नुभयो, हेर्ने हो भने यति बेला 24मा पार्किङ सतह हटिसक्यो, तर 22मा हिजो अस्ति यो आन्दोलनको विषयलाई लिएर पनि होला सम्भवतः त्यहाँ पार्किङ देखिरहेको छ। यही हिसाबले गइरह्यो भने न्यु रोडलाई पनि हामी उत्तर कोरिया र दक्षिण कोरियाको नाममा तुलना गर्न सक्छौँ।
अफकोर्स भएकै त्यही छ त। अहिले यो यिनीहरूले खण्ड खण्ड भिन्न भिन्न डिभाइड एन्ड रुल क्या, अहिले एक मानिसलाई अर्को मानिससँग जुदाएको छ। यस्तै हो भने तपाईँको हेर्नुहोस्, धरानमा भएको जनता र एउटा बिचको मिडिया बिचको हमला होइन, अहिले भएको जुन एउटा जनता वारिपारीका जनताको हमला, जनताको विरोधी, के त्यहाँ विरोध गर्न आउने मान्छेहरू चाहिँ ऐला खाएर विरोध गर्न आउने 10 जना 15 जना 20 जना मात्रै हो।
हो,
अधिकांश विरोधीहरू म यही ठाउँमा यही धरतीमा काठमाडौँमै जन्मेको मान्छे हो, म सबैलाई चिन्छु, उहाँहरू मैसँग पढेको व्यक्तिहरू हुनुहुन्छ। तपाईँको लगन खेलबाट, जाउला खेलबाट, काभ्रेबाट मान्छेहरू बोलाएर त्यहाँ न्यु रोडको बासिन्दा भन्न मिल्छ? एकजना पत्रकार महाशय तपाईँहरू जस्तो मान्छेलाई त्यहाँबाट लखटिराखेको छ। कतिजना जनसेवा गरेर बसेर आउनुभयो।
हो,
स्वयं म तपाईँलाई नै भेट्न गएको थिएँ हिजो, होइन?
हो,
त्यस्तै एउटा कहाँ छ यहाँ वाक स्वतन्त्र?
हो।
एउटा पत्रकारलाई मिडियालाई खेद्न नदिने सार्वजनिक ठाउँमा जहाँ के भइरहेको छ भने यो हो प्रजातन्त्र। यसैको लागि ल्याएको थियो गणतन्त्र, यही चाहिँ कारण बगाएको हो हामीले रगत।
भनेपछि 22 नम्बरको वडा अध्यक्ष चाहिँ यति बेला झट्ट आम जनताले बुझ्ने भाषामा भन्नुपर्दा उत्तर कोरियाको किम जोङको शैलीमा उत्रिए।
यस, त्यति मात्रै होइन, उहाँ जस्तो व्यक्तिले गर्दाखेरि आज अब केपी शर्मा ओलीको भविष्य नै दमन भयो। केपी शर्मा ओली, ओलीवाद हो यो, ओलीवाद, ओलीवादको पतन। अब चिनकाजी, त्यहाँबाट बिजुली केस हेर्नुहोस् त, त्यत्रो के अरे लामो समय बिजुली काटेर चाहिँ जुन पैसा उठाउनेको अरबौँ रुपियाँ उठाउनु थियो, 2 अर्ब रुपियाँ उठाउनु थियो, त्योसम्म जबरजस्ती बिजुली लाइन जोड भन्नु, न्यु रोडको हमला, न्यायालयले दिएको बालेनले जुन बालेनको सोच छ त्यो उच्च सोच, राम्रो सोच छ गर्नु भनेर न्यायालयको आदेशलाई रोक्ने भनेपछि यो के बात हो? के विवाद नभइकन?
तर यसरी हामीले आरोप लगाउने हो भने महानगरपालिकाले पनि स्थानीयसँग समन्वय गर्नुपर्थ्यो होला। त्यहाँको स्थानीयको बारम्बार गुनासो के छ भने अदालतले भने ठिक छ, तर हाम्रो पनि खुसी हेर्नुपर्ने होला।
हामीसँग पनि समन्वय गर्नुपर्ने होला भनेर त उहाँहरूको माग छ नि। कतै महानगरपालिका यसमा चुकेको जस्तो देख्नुहुन्छ कि देख्नुहुन्न?
उहाँहरू भन्नाले 10 जनाको समूहहरू, के त्यहाँ मादक पदार्थ सेवन गरेर आएका समूहहरू कि जौलाखेलबाट बोलाएका युवाहरू कि
यो तपाईँको आरोप अलि सङ्गीन, तपाईँको आरोप चाहिँ सङ्गीन हुनसक्छ नि।
कसरी सङ्गीन हुन सक्छ? यथार्थ त्यहाँ हो।
तपाईँले भन्नु मादक पदार्थ सेवन गरेर आएको छ
अरे रक्सीको बोतल त्यहीँ राखिराखेको छ, हामी प्रत्यक्ष गरेर देखिराखेका छौँ त यार, तपाईँहरू आफैले देखिराख्नु भएको छ।
भनेपछि आन्दोलन गर्ने आउनेहरू रक्सी खाएर आएका छन्।
अब के गरेर आएका छन् त? चेक जाँच गरियोस् न त। स्वतन्त्रता छ भने नेपाल प्रहरी गएर चाहिँ चेक जाँच गर्नु पर्यो।
त्यो त समय सकिसक्यो। अस्तिको दिन जुन घटना भयो तपाईँले त्यसलाई आधार मान्नुभयो होला। आज चेक गऱ्यो भने त उहाँहरू त निर्दोष देखिनु होला।
आज चेक गरेर निर्दोष भयो भने त जुन बेलामा काण्ड भएको थियो त्यो बेलामा त थियो त।
हो
तपाईँ हामी नै गन्धको आवाज सुनेको हो।
हो।
तपाईँहरूलाई हामीलाई एउटा बिचरा वृद्ध महिलालाई एउटा युवाले गएर खुट्टा ढोग्नुपर्ने ठाउँमा त्यहाँबाट लखटिनु, उहाँलाई गाली गलौज गर्नु कतिसम्मको उच्च शिक्षा दिएको रहेछ त त्यहाँको व्यक्तिहरूले।
तर त्यही आन्दोलनको भिडबाट एउटाले के भन्यो भने अहिलेको आमाले जुन खालको आरोप लगाउनु भएको छ उहाँलाई चाहिँ बालेन्द्र शाहले फुटपाथमा व्यवहार गर्न नदिएपछि अहिले यहाँ खनोस् भनेर ताली बजाएको भन्ने मात्रै आरोप लगाउनु भयो नि।
आरोप जे लगाए पनि हुन्छ। हिजो उहाँहरूकै एउटा पार्टीले के भन्नु थियो, भ्रष्टाचारीको कुलदेवी भनेको थियो। आज उहाँहरूलाई नै फुलमाला लाएर पूजा गरेर चाहिँ परराष्ट्र मन्त्री बनाउनु भयो त।
हो
भ्रष्टाचारीको कुलदेवी भनेपछि आज आएर चाहिँ मूलदेवी भयो।
हो
हिजोसम्म भ्रष्टाचारीको कुलदेवी आज उहाँहरूको त मूलदेवी हुन गयो त। यस्ता झुटका खेती गर्नेहरूले जे पनि बोल्छन्, एउटा समृद्ध देश, उच्च देश, विकसित देश बनाऊ भन्दाखेरि जे पनि बोल्छन्, यसलाई के कुनै एउटा मान्न सकिन्छ? धर्मलाई अफेम भन्नेहरू आफै वस्त्र लाएर पशुपति दर्शन गर्न गए त तपाईँहरूले देख्नुभयो होइन र?
हो।
भ्रष्टाचारीको कुलदेवी भनेर खुट्टा ढोकेर प्रश्न दिए त। अनि नेपाली काङ्ग्रेस जस्तो एउटा सम्मानित ठुलो एउटा पार्टीले के देखेर, केपी शर्मा ओलीलाई के देखेर आफू स्वयं पतन हुनुको लागि उहाँलाई प्रधानमन्त्री बनाउनु भयो? म त आज नेपाली काङ्ग्रेस देखेर दुःख लाग्छ।
अब यो अहिले काङ्ग्रेस र एमालेको सरकारले जुन खालको काम गरेका छन्, सम्भवतः न्यु रोडमा चाहिँ महानगरपालिकालाई चाहिँ काङ्ग्रेस अहिलेको सरकारले सघाएन, किनकि गृहमन्त्री काङ्ग्रेसबाटै हुनुहुन्छ। त्यहाँको प्रहरीले चाहिँ महानगर प्रहरीलाई चाहिँ सघाएको देखेन भन्ने स्थानीयको गुनासो पनि थियो।
हो, त्यहाँका प्रहरीका उच्च अधिकृत को हुनुहुन्छ सायद तपाईँहरूलाई थाहा नै होला होइन?
हो,
अनि त्यो भएर त अब त्यहाँका मानिसहरूलाई सघाउने, त्यहाँका केही किन दाम पाइन्छ नि त, महानगरले त दाम दिँदैनन्, बालेनज्यूले त दाम दिनुहुन्न, त्यहाँहरूले त दाम दिन्छन्, त्यही हो।
महानगरमा एउटा आरोप लगायो जुन खालको आन्दोलनको भिडमा अगाडि चाहिँ बालबालिका अर्थात् महिला जस्ता व्यक्तिहरूलाई चाहिँ लाइन लगायो, महानगरले चाहिँ आफू जोगिनको लागि अगाडि महिला सार्यो, बालबालिका सार्यो भन्ने खालको आरोप लाग्यो नि। कतिले त भने यो किनेर ल्याएका युवाहरू हुन्, उनीहरू साँच्चै महानगरपालिकाको होइनन् भन्ने पनि भने।
होइन, महानगरले अहिले नयाँ भर्ती र नयाँ ट्रेन, नयाँ रोजगार दिँदैछ नि, ती भर्ती गरेका ऊ मानिसहरू के अब प्रहरीमा मान्छेहरू राखिन्छ, भर्खरै तालिम छ भने त्यो हुलमुल पऱ्यो भने त्यो तालिमै गर्ने मान्छेहरूलाई लिएर जाने होइन, त्यही हो गरेको, त्यही हो। अब आरोप त जे पनि लाउँछन् भने यो पागलपना हो, जसले चाहिँ देशलाई विखण्डन गर्नु छ, जसले देशलाई विकास गर्नुलाई रोक्नु छ, यिनीहरूको आरोप हो यो, अरू केही पनि होइन।
तर राज्यसँग एउटा मेयर बालेन्द्र शाह जसरी जुत्नु भएको छ, न्यु रोडबाट ब्याक हुनु भइसक्यो। यति बेला हेर्ने हो भने न्यु रोडमा जुन खालको अब अन्तिम अवस्थामा दाँच मात्रै गाड्न लागेको रेडी भएको यो डोजर यति बेला ब्याक भइसक्यो। महानगर झुकेको हो। अब
महानगर झुकेको होइन, ठिक छ, कोअपरेट गरौँ नि त, तपाईँहरूको भनाइ के हो होइन? उहाँहरूले बारम्बार के भन्नु भने फेरि हामीसँग एकचोटि सहमति गरौँ, सहमति गरौँ भने ल ठिक छ, बहुमत को छ त, फेरि बहुमतकै आधारमा गरौँ न भनेर महानगरको मैले भनिहालेँ त, बालेनज्यू भनेको बालेनको he is a multi talent क्या, उसँग मल्टी ट्यालेन्ट भएको मान्छे हो, त्यसैले उसले आफूले संयमता कायम गरेको मात्र हो, महानगर झुकेको होइन
यसरी एउटा क्रेज बालेनको छुट्टै छ। तर हेर्ने हो भने न्यु रोडको घटनामा जो रिपोर्टिङ गर्न गएका पत्रकारहरूमाथि धरकपट भइरहेको छ, पक्राउ गरिएको छ, त्यहाँको विषयलाई नखिच, त्यहाँको विषय नउठा भनेर यति बेला जुन खालको नियन्त्रण गर्न खोजिएको छ, यो राज्य चुकेको हो कि पत्रकारिता चुकेको हो कि साँच्चीकै एउटा द्वन्द्व भइरहेको विषयमा रिपोर्टिङ गर्नै नपाउने हो?
हो। यो चाहिँ म पत्रकार महासङ्घलाई भन्छु, पत्रकारमाथि यति ठुलो हमला भएको छ, तपाईँहरू विभिन्न महासङ्घ भनेर चाहिँ त्यहाँ धब्बा लाएर चाहिँ पैसा तलब खाएर जनताको ट्याक्सबाट चाहिँ तलब खाएर बसिराख्नुपर्छ। अब त केही बोल्नुहोस् न, पत्रकारमाथि हमला भएको छ, दमन भएको छ, फोटो खिच्न दिएको छैन, भिडियो खिच्न दिएको छैन भने यो पत्रकार महासङ्घ कहाँ छ क्या, कहाँ छ? रिपोर्टर्स क्लबहरू, यो बाह्र भाइहरू कहाँ छन्? विभिन्न मिडियाहरूबाट खिच्ने यिनीहरू कहाँ छन्? हाम्रा पत्रकारहरूलाई किन दमन गरियो? किन जनसेवा लग्यो? किन प्रहरीले हिरासतमा राखियो? किन कुटपिट भयो? एउटा वृद्ध 90 वर्षको महिलालाई किन त्यहाँबाट लखट्यो? यही हो प्रजातन्त्र भनेर किन बोल्न सक्दैनन्? एउटा तपाईँको एउटा सञ्चालक, एउटा कुनै मिडियाको सञ्चालकलाई चाहिँ पत्रकारिता भनेर पत्रकारमाथि त्यति हमला भयो भन्ने, अहिले तपाईँहरूलाई गरेको चाहिँ त्यो हमला होइन, होइन?
हो, अहिले त सयौँजना त्यहाँबाट पीडित छन्।
सयौँ
त्यति मात्र होइन, जो न्यु रोडमा यति बेला केही किनमेल गर्न जाँदा अचम्मको चिज देख्यो भने हरेक कुराको यति बेला हात हातमा मोबाइल हरेकको छ, सबैले भिडियो खिच्छन्। तर त्यहाँ मोबाइल तेर्स्यायो या क्यामेरा तेर्स्यायो कसैले, साधारण व्यक्ति हो ठिक छ, पत्रकार नभए पनि उनले त्यहाँ मोबाइल तेर्स्यायो भने उनलाई समेत नियन्त्रणमा लिनेछ।
हो। जति पनि कतिजनाको त मोबाइल पनि फुटाइदियो अरे, मोबाइल खोज्दै अरे। एउटा ब्लगिङ गर्ने मान्छेको एउटा के भइराखेको छ भने साधारण ठाउँमा उहाँहरूको घरभित्र गएर खिचेको होइन नि बाबा, स्वतन्त्र ठाउँमा त्यहाँ के भइराखेको छ भिडियो खिच्न नपाउने, यो देश के हो?
क्यामेरा फुटायो हो,
यो देश के हो?
एमालेको हो, एमालेको हो देश।
हो
त्यही त मैले तपाईँलाई अघि
त्यसको बाउको पेवा हो भने, त्यसका बाउको पेवा हो यो राज्य। हिजो के भनेर चाहिँ लखडे थिए? यो सबैभन्दा मलाई दुःख लाग्छ, यो देशमा सबैभन्दा ठुलो अपराधी पापी म स्वयं हुँ क्या, हामी जनता हौँ क्या। जनताले बुझेनौँ क्या यस्ता भ्रष्टाचारीहरूलाई होइन कसरी नेता बनायो, यस्ता पागलपना गर्नेहरू मान्छेहरूलाई कसरी चाहिँ विभिन्न पोस्टमा चाहिँ हामीले चुन्यौँ।
हो,
हामी आफै हाम्रो पागलपनाले गर्दाखेरि यो देश बिग्रेको छ, हामी आफै दोषी छौँ क्या।
महानगरको पक्षमा यति बेला हरेक मिडियाले आवाज उठाइरहेका छन्। यसमा चाहिँ महानगरले आफ्नो पनि गम्भीर ध्यान आकर्षण गर्नुपर्छ पर्दैन? उनैकै विषयमा रिपोर्टिङ गर्दै गर्दा केही व्यक्तिमाथि धरकपड हुन्छ, पक्राउ गरिन्छ, अनुसन्धान गरिन्छ भने महानगरले चाहिँ यसमा अलिकति जोसिनु पर्दैन?
जोसिनु पर्ने हो, तर महानगरले आफ्नै सुरक्षाको लागि त्यहाँ लट्ठीले बार लाउँदा त लट्ठी आक्रमण गर्न आउने भनेर त्यहाँ विभिन्न कारण निकालिसक्यो भने अब महानगर केही समयको लागि खासै यसको लागि जोगिनु पर्ने त सुरक्षाको जिम्मा लिएको कसले? नेपाल प्रहरीले होइन, नेपाल प्रहरीले दिनुपर्ने हो।
हो,
तर नेपाल प्रहरी मौन किन छ क्या?
नेपाल प्रहरीलाई त गृहले चलाइरहेको होला, गृह प्रशासन यति बेला काङ्ग्रेसको छ। काङ्ग्रेसले पनि त अर्थात् गृह मन्त्रालयबाट पनि त केही खालको आम जनतालाई दुःख पीडा पर्दाखेरि त उहाँहरूको मद्दत गर्नुपर्ने, गृह प्रशासन चाहिँ चुके कि चुकेन?
चुकेको किन? चुकेको छ। गृह प्रशासन चुक्नुको कारण नै किनभने केपीवाद भन्दैछु त मैले। प्रधानमन्त्री उहाँको निर्देशनमा गृह मन्त्रालय चल्नु पर्यो होइन, उहाँकै कार्यकर्ताहरू चाहिँ त्यहाँ गएर थुप्रिनु भएको छ।
भनेपछि एमाले जे गरे पनि हामीले सहनु पर्ने हो।
अनि हजुर यो देश सहनै पर्ने भयो त, सहनै पर्ने बाध्य बनायो, देख्नु भएन?
अनि त्यही 24को जनताले बालेनको पक्षमा मत गर्नु, यतापट्टि 22मा आएर चाहिँ एमाले फेरि विरोध गर्नु, यो कतिको उचित हो? विकास विरोधी जसरी आम जनताले भनेका छन्, अब यसमा पनि त न्यायालयले बोल्नुपर्ने होला नि।
अवश्य अवश्य न्यायालयले बोल्नुपर्छ, उचित न्याय दिनैपर्छ। नभए नेपाल प्रहरीले साथ दिएर, नेपाल आर्मीले साथ दिएर पनि त्यो ठाउँ भत्काउनै पर्छ। जसरी 24को विकास भयो त्यो पनि त्यसरी नै विकास हुनैपर्छ।
अहिले त विकास लगभग अब आम जनताले खोजे अनुसारको कतै भएको छैन, बालेन्द्र शाहको जति चर्चा भए तापनि। तर चर्चा अनुसार आम जनताले बुझ्ने हो भने अब यो पछिल्लो समयको विकासलाई निरन्तरता पाउनको लागि बालेन्द्रको डोजर नै काफी छ कि सिङ्गो देश नै लाग्नुपर्छ?
सिङ्गो देशै लाग्नुपर्छ, सिङ्गो जनता सिङ्गो देशै लाग्नुपर्छ। बिचरा बालन एक्लो भए क्या, त्यसैले उहाँले चाहिँ चाहेको काम गर्नु। अब देश जनता
बालेनको पक्षमा त तपाईँ जस्तो व्यक्ति हुनुहुन्छ त, हजारजना हुनुहुन्छ त, कसरी?
हजारौँ अब उठ्नु पऱ्यो। उठ जनता, जाग जनता, सत्य र न्यायको पक्षमा जहिले पनि बोल्न सिक, नभए तिमीहरू नेपाली होइनौ। त्यही भनिराखेको, नेपाली होइनौ। अब उठ, जाग, बोल। लेख्नेले कलम, कलमले लेख, बोल्नेले आवाज देऊ।
तर तपाईँ जस्ता व्यक्तिको आवाज थुनिएला, भोलि लेख्ने व्यक्तिहरूको कलम भाँचिएला। यसरी भन्दै गर्दा जुन खालको महानगरपालिका र वडाको बिचको द्वन्द्वले यति बेला पत्रकारहरूमाथि दमन भइरहेको छ नि, अब यो सुरुवात भएन, तपाईँ जस्तो व्यक्तिको भोलि मुख टालिएला नि,
कसै मेरो मुख टाल्नु भनेको मलाई अन्तिम दाह संस्कार दिनु हो क्या, बुझ्नु भएन?
त्यसको विकल्प छैन।
जसरी छैन, त्यसको विकल्प छैन। जसरी मैले भने राणाहरूले आफ्नो शासन कायम राख्नुको लागि हाम्रा शहीदहरूलाई झ्याली पिट्दै पिट्दै फाँसी दिए नि, त्यो नै उनीहरूको अन्तिम सत्ता भयो।
अब यिनीहरूको पनि त्यही हो, विनाशकालीन विपरीत बुद्धि भन्दैछ नि, यिनीहरूको विनाशकालीन विपरीत बुद्धि हुँदैछ, यिनीहरूको विनाशकाल हो, विनाशकाल सर्वश्रेष्ठ नाश हो।
अब भनेपछि न्यु रोडमा विनाश सुरु भयो।
विनाश सुरु भयो, होइन होइन, ओलीवादको विनाश भयो, न्यु रोडको विनाश होइन, ओलीवादको विनाश हो यो। अब
तपाईँले ओली बा अर्थात् ओलीवादको विनाश भयो भन्नुहुन्छ, देशको प्रधानमन्त्री पदमा उहीँ हुनुहुन्छ, यो कसरी सम्भव छ? कसरी आम जनताले बुझ्ने? तपाईँले बुझाउनुहोस्।
त्यही त भन्ने सबैभन्दा ठुलो गल्ती हामी नेपाली जनताले गऱ्यौँ क्या। यी व्यक्तिहरू यिनीहरू यति हुन्, 33-34 वर्ष यिनीहरूले केही गर्न सकेन, अब पनि गर्न सक्दैनन् भनेर हामीले केही वर्ष अगाडि नै सोचेको भए आज यो द्वन्द्व क्रिएट हुने थिएन। सोच्न ढिलाको कारणले यो भयो। तर अवश्य अब केही साल मात्र हो, केही साल बाँचौँ, त्यहाँबाट हेर्नु होला। जसरी 84 84 84 मिसन 84 भनेर हिँडिरहेको थियो नि, यिनीहरूको 84 होइन, खलासी हो, खलासी, खलास, खलास, अरबी भाषामा खलास भन्छ क्या अरे, यो इटालियनहरूले फिनितो भन्छ, इङ्ग्लिसमा फिनिस भन्छ होइन, हामी संस्कृतमा स्वाहा भन्छ नि, भस्म भन्छौँ नि, हो त्यो हो।
भनेपछि तपाईँको एउटा नाति समानको एउटा काठमाडौँ महानगरपालिकामा मेयर हुनुहुन्छ, उहाँको चौतर्फी चर्चा छ, तपाईँकै उमेरका अर्का व्यक्ति हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँको आम जनताले विरोध गरेका छन्। समग्रमा तपाईँ आफ्नो उमेरकोलाई सपोर्ट गर्नुहुन्छ कि अहिलेका युवालाई?
होइन, मेरो उमेर र होइन, जसमा युवाको जोस छ, जसरी म 30 वर्षको उमेरमा जे काम गर्न सक्दिनँ अहिले म सक्दिनँ, तपाईँसँग कुनै पनि कुरामा म च्यालेन्ज गर्न सक्दिनँ। म यसरी सम्पूर्ण जनताले यसरी सोच्नु पऱ्यो कि एभ्री जस्तो जुन आफूभन्दा जन्मेका जो दोस्रा बच्चाहरू हुन्छन्, मभन्दा दुई गुणा चलाक र बाठा हुन्छन्, शिक्षित हुन्छ, उनीहरूसँग बौद्धिक ज्ञानहरू हुन्छ भने जबसम्म हामीले त्यसरी बुझ्न सक्दैनौँ तबसम्म यो देशको विकास हुन गाह्रो छ। त्यसैले युवालाई चान्स दिनुपर्छ।
भनेपछि तपाईँले मेयर बालेन्द्र शाहलाई सपोर्ट गर्नुहुन्छ, तर बालेन्द्र शाहको सपोर्ट गर्दै गर्दा तपाईँमाथि कुनै खालको हमला भयो भने कसरी प्रतिकार गर्नुहुन्छ?
हमला भयो भने हमला होस्, म त मलाई हमला गरोस्, किनभने नि म जस्तो एकजना मर्नुपर्छ यो देशमा, तब मात्र 100 जना जाग्छ क्या, बुझ्नु भएन?
भनेपछि
त्यसैले त म ज्यानको व्यवस्था गरिकन न्यु रोडमा गएर बोलिराखेको छु, तपाईँहरूको अगाडि आएर बोलिराखेको छु। किन मारोस् मलाई, आओस् मारोस्, अब मात्र नेपाली जनताको चेत खोल्छ क्या। जो सत्यको पक्षमा बोल्छ, भ्रष्टाचारको विरोधमा बोल्छ होइन, त्यो मान्छेलाई यो देशमा मारिँदो रहेछ, त्यो यो देशमा आक्रमण हुँदो रहेछ भन्ने कुरा नेपाली जनताको चेत भए। यसैले म डराउँदिनँ, म मर्छु तर म डराउँदिनँ, म बोल्छु, बोल्छु।
तपाईँको यो आवाज मलाई के लाग्यो भने हिजो महानगरपालिकाको डोजरमा जसरी मुड्कीले हानेर सिसा फुटाइएको थियो, त्यहाँ हान्नुभन्दा बरु मलाई हान, म मरेर देश बन्छ भने मलाई हान भन्ने हो।
स्योर स्योर स्योर, मेरो धर्ममा, मेरो संस्कारमा, मेरो गीतामा लेखेको कुरा हो। तपाईँ मरेर 10जना मानिस सुखी हुन्छन् भने तपाईँ मरिदिनु, साँसी हाँसी भनेको छ। त्यसैले म मरेर यो देशले सुख पाउँछन् भने, मेरा सन्ततिहरूले सुख पाउँछन् भने म मर्दिनँ, बेस ठान्छु।
त्यही हिसाबले भन्ने हो भने एउटा जनताको माग अनुसार वडाध्यक्षले आफ्नो कदम उठाउनु भयो होला, त्यो चाहिँ कतिको जायज हो? जनताले मागे अनुसारको वडाध्यक्षको अहिले न्यु रोडमा जुन खालको सडकमै बसेर उहाँले
तपाईँलाई अघि नै पनि मैले भनिसकेँ, न्यु रोडको जनता भनेको 10-20 जना 50 जना मात्र होइन क्या। त्यहाँको भोटर सङ्ख्या हेर्नुहोस् कति थिए भने त्यहाँ चाहिँ विरोध गर्न आउनेहरू कति थिए। र मैले अघि नै पत्रकार महाशय कतिपय व्यक्तिहरू किनेका व्यक्ति थिए, जावलाखेलबाट, काभ्रेबाट, तपाईँको महाराजगञ्जबाट, चक्रपथबाट, बुढानीलकण्ठबाट बोलाएका युवा सङ्घका होइन, तपाईँका तरुण दलका मानिसहरू त्यहाँ थिए भनेपछि के त्यो न्यु रोडका बासिन्दा हुन्? रियल न्यु रोडका बासिन्दा कति पर्सेन्ट छन् त्यो पनि सोच्नु पर्यो त। 5% पनि छैनन् क्या।
अनि यो जनतालाई सेवा दिन्छु भनेर यति बेला आन्दोलनको बिचमा वडाध्यक्षले आफ्नो कार्यकक्ष नै ट्रेनमा बसेर, रोडमा बसेर सेवा दिइराख्नु भएको छ। सम्भवतः सेवा दिनु चाहिँ उचित होला। यो घटनालाई लिएर सडकमै आएर बस्नु यसभन्दा अगाडिको पूर्व प्रधानमन्त्रीले हामी यहाँ छौँ भनेर रोडमा बसेको जस्तो भएन? हुन त उहाँकै पार्टीले गर्नुभएको हो, त्यही सिक्नु भएको होला
हो, त्यही सिकेको, जस्तो बाउ त्यस्तै छोरा भने जस्तै हो। अब के भन्ने त्यसलाई?
होइन? त्यसरी सडकबाट सेवा दिनु चाहिँ कतिको उचित हो?
अनि
त्यसलाई सम्मान गर्नुहुन्छ?
अब त्यो उचित होइन त्यो, अब के भन्ने तपाईँलाई?
भनेपछि सडकमै आएर भए पनि सेवा दिएको तपाईँलाई चित्त बुझेन?
अफकोर्स सडकमै आएर पनि कसैले अब अफिसमा गर्न सक्दैन र सडकमै आएर सेवा दिनु त्यसलाई चित्त नबुझाउनु भन्ने त कुनै मानिसको नै हुँदैन। तपाईँको हस्पिटलमा अटाएन, हस्पिटलको बाहिर क्याम्पमा गर्नु भन्नु त त्यसलाई चाहिँ एउटा
यसलाई सम्मान दिनुहुन्छ, यसलाई मान्नुहुन्छ भने एउटा आन्दोलनकारीहरूको बिचमा आएर राज्यको एउटा आफ्नो कुर्सीको दोहन गरेर सडकमा आउनु चाहिँ कतिको उचित हो वडाध्यक्षले?
त्यो उचित होइन तपाईँको।
तपाईँ अहिले उचित भन्नुहुन्छ, फेरि सडकमा आउनु उचित होइन।
होइन, कुनै कार्यशैलीमा जस्तै अफिसमा तपाईँले काम गर्न सक्नु भएन, सडकमा आएर आफ्नो काम गर्नु ठिक हो, तर वडा अध्यक्ष भनेको वडा अध्यक्षको समर्थकमा 5% जनता पनि छैनन्। त्यो त उहाँको मूर्खपना हो। हिजो आइराखेको दाल भात घिउ होइन चाट्नु नपाएको गुनासो मात्र, अरू केही पनि होइन।
भनेपछि वडाध्यक्ष आप
कति जनताले आफ्नो काम गर्न पाएका छैन, उहाँले त जनताको काम गर्नुभएको छैन। यदि जनताको काम गर्नुभएको भए त्यो उचित हुन्थ्यो, त्यो न्यायोचित हुन्थ्यो, उचित हुन्थ्यो, सम्मानित हुन्थ्यो होइन। उहाँ त केही व्यक्तिहरूको, केही झुन्डहरूको होइन, जसले चाहिँ त्यो जमिनलाई युज गरेर कमाइ खाइराखेको थियो, उहाँहरूको पक्षमा लागेर आज हजारौँ जनताको कामलाई रोक्नु भनेको त्यो जस्तो महाअपराध, त्यो जस्तो भ्रष्टाचार, त्यो जस्तो अन्याय अरू के हुन्छ
हो भनेपछि आम जनताले वडाध्यक्षकै रोबरमा यति बेला आन्दोलन भइरहेको छ भनेर बुझ्दा भयो।
हो? के को बुझ्दा भयो? Reality is fact and reality. के को बुझ्दा भयो? बुझ्दा भयो होइन, यो यथार्थ हो, यो सत्य हो,
होइन, कतिपयले त हो एउटा मेयर साहबको विरोध गर्दै वडाध्यक्षले सडकमा आएर जुन खालको सेवा दिएका छन् यसलाई सम्मान भन्छन्। कतिपयले तपाईँले जस्तै विपक्ष मत पनि राखिरहेका छन्, अपमान हो।
यो अपमान हो। त्यहाँ हजारौँ जनताको काम अफिसमा छोडेर, अफिसमा पेन्डिङ राखेर केही वर्गहरू जसले हिजो पार्किङका नाममा पैसा दिइराखेका थिए होइन, ती व्यक्तिहरूको साथमा लागेर चाहिँ त्यत्रो जनताहरूको काम काज नगर्नु भनेको यो जस्तो महाअपराध, पाप अरू के हुन्छ भन्नुहोस् त?
ठिक छ, आम जनतालाई समग्रमा न्यु रोडको घटनालाई बुझाइदिनु भयो र आम जनता तपाईँ जस्तो एउटा स्वतन्त्र व्यक्तिले यति बेला देशमा भइरहेको व्यथिति तपाईँ एउटा भन्ने हो भने बालेन शाहको बुवाको सम्मानको हुनुहुन्छ, नाति अर्थात् छोराले गरेको कामलाई सकारात्मक ढङ्गबाट आम जनतालाई बुझाउने प्रयास गर्नुभयो। महत्त्वपूर्ण समयको लागि महावीर थापा सर तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ आम जनतालाई?
अन्त्यमा के भन्छु भने उठ जनता, जाग जनता, बोल जनता, यसको बारेमा खण्डन गर। यसरी तपाईँहरू नै चुप लाग्नु भने अब यो देश बाँच्ने छैन, यो देशको विकास हुने छैन। अनि यो हतियार दुरुपयोग अनुसन्धान कहाँ छ? यिनीहरू किन मौन छ? त्यो वडा अध्यक्षलाई किन तेरो कार्यालयमा काम नगरिकन एउटा आन्दोलनमा एउटा भोइलेन्सलाई सघाइराखेको छ?
अब बन्द।
त्यो भोइलेन्सलाई सघाउनु भनेको त्यो अपराध गर्नु हो। यदि नेपालको सक्षम प्रहरी थियो भने, प्रशासन थियो भने हिजो नै उहाँलाई गिरफ्तार गरेर कस्टडीमा राख्नुपर्छ।
हस्, समय संवादको लागि धन्यवाद।
हस् त, धन्यवाद तपाईँहरूलाई पनि केही विचार राख्नु दियो।